नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय हितको मूल उद्देश्यका लागि सबै एकजुट भएर अघि बढ्न राष्ट्रपति पौडेलको आह्वान। सुशासन, विकास र शान्ति नै जनताको अभिष्ट भएको जिकिर। माघे संक्रान्ति देशभर धुमधामसँग मनाइँदै घिउ, चाको एवं तरुल लगायत कन्दमूल खाने चलन। थारू र मगर समुदायमा विशेष रौनक। आज दशौं राष्ट्रिय योग दिवस। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरेर मनाइँदै। अमेरिकाको लस एन्जलसमा फैलिएको आगो अझै नियन्त्रण बाहिर। आगो निभाउन 5000 भन्दा बढी जनशक्ति परिचालन। र मौसमका कारण जय ट्रफी पुरुष एलिट कपको फाइनल खेलमा ढिलाइ। मौसममा सुधार आए लगतै नेपाल पुलिस र त्रिभुवन आर्मी मैदानमा उत्रिने। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रहितको मूल उद्देश्य पूरा गर्न सबैलाई एकजुट भएर अघि बढ्न पनि आह्वान गरेका छन्। माघी पर्व 2081 का अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको बताए। उनले संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपाली बीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गरे। पौडेलले सबैलाई आआफ्नो क्षेत्रबाट निस्वार्थ ढङ्गले अघि बढ्न प्रेरणा मिल्ने भन्दै सम्पूर्णमा माघी पर्वको शुभकामना व्यक्त गरे। आज देशभर थारू समुदायका साथै अन्य समुदायले पनि माघे संक्रान्ति पर्व मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, तप, जप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजका दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघ 1लाई नुहाय अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता राख्छन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिलदान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। धर्म सिन्धुमा माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन रहेको छ। थारू समुदायले आज माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षको रूपमा धुमधाम मनाउँदैछन्। यस्तै मगर समुदायले पनि धुमधामसँग माघी पर्व मनाउँदैछन्। हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाटमा माघे संक्रान्ति स्नान गर्न आउने तीर्थालुको बिहानैदेखि घुइँचो लागेको छ। पवित्र त्रिशुली नदी र काली गण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्ने ठूलो घुइँचो लाग्ने गर्दछ। माघे संक्रान्तिका अवसरमा देवघाटमा मेला लाग्ने गर्दछ। माघे संक्रान्ति स्नानका लागि करिब 5 लाख भक्तजन देवघाट आउने अनुमान गरिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। तीर्थस्थलमा धुम्रपान, मदिरा एवं सुर्तीजन्य पदार्थहरू निषेध गरिएको छ। तीर्थालुको सुविधाका लागि गैडाकोटबाट निशुल्क डुङ्गाको व्यवस्था गरिएको छ। नवलपरासी, बर्दाघाट, सुस्त पूर्व, तनहुँ र चितवनमा पर्ने काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल देवघाटको बेनीमा स्नान गर्न जान जिल्लाको गैडाकोट 3 नम्बर वडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था गरेको हो। कालीगण्डकी नदीको केलादी घाटबाट बेनीमा जानका लागि निशुल्क र्याफ्टिङ डुङ्गाको व्यवस्था गरिएको छ। त्यस्तै नवलपुर तर्फबाट सहज र छिटो रूपमा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनबाट पनि देवघाट धाम स्नान गर्न जान सकिन्छ। चितवनतर्फबाट देवघाट जान घुमाउरो र असहज यात्रा हुने भएकाले नवलपुर तर्फबाट पनि सहज यात्राको व्यवस्था गरिएको छ। मुक्तिनाथबाट बग्दै आएकी काली गण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको सङ्गम स्थल देवघाटमा माघे संक्रान्ति पर्वका अवसरमा लाखौं भक्तजन जाने गर्दछन्। माघे संक्रान्तिको अवसरमा दाङ देउखुरीको रिहारमा मेला लागेको छ। बगर बाबा धार्मिक पर्यटकीय क्षेत्र रिहारमा गए रातिदेखि नै माघ नुहाउनुको घुइँचो लाग्ने थियो। आज बिहानैदेखि तातो पानीको कुण्डमा नुहाउने पूजा गर्ने भक्तजनको भिड लागेको छ। नुनिलो स्वादको तातो पानीमा नुहाउँदा रोग नलाग्ने विश्वास रहेको छ। रिहारको कुण्डमा पूजा गरी बागर बाबा मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने, निसन्तानले सन्तान पाउने र रोग व्याधा नलाग्ने धार्मिक विश्वास रहेको छ। नेपाल सरकारले लमही नगरपालिकामा बगर बाबा धार्मिक पर्यटकीय स्थललाई 100 नयाँ तथा विकास गरिनुपर्ने पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। रिहार अवधि भाषी यादव समुदाय र थारू समुदायको पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। बगार बाबा धार्मिक स्थल उत्पत्तिको सन्दर्भ द्वापर युगसँग जोडिएको छ। द्वापर युगमा ऋषिमुनिहरूले विहार गरेको हुँदा ऋषि विहारबाट अपभ्रंश भई रिहार नाम रहन गएको बताइन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको रिहारमा माघीमा एक हप्तासम्म मेला लाग्ने गर्दछ। यो लमही बजारबाट करिब 20 किलोमिटर पश्चिममा पर्दछ। 2081 सालको एसईई परीक्षाको तालिका सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले सार्वजनिक गरेको तालिका अनुसार एसईई परीक्षा चैत्र 7 गतेदेखि सुरु हुनेछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। यस दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरासातर्फ अनिवार्य अरेबिक भाषाको परीक्षा हुनेछ। दोस्रो दिन चैत्र 8 गते अनिवार्य नेपाली विषयको परीक्षा हुनेछ। यस दिन गैर नेपाली विद्यार्थीहरूका लागि अङ्ग्रेजीको परीक्षा हुनेछ। चैत्र 10 गते अनिवार्य गणित र चैत 12 गते अनिवार्य विज्ञान विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालयको तालिकामा उल्लेख गरिएको छ। आज 10औं राष्ट्रिय योग दिवस मनाइँदैछ। स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ योग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। योगको महत्त्वबारे बुझाउने उद्देश्यले वर्षेनी माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। 2072 साउन 28 गते बसेको मन्त्रीपरिषद बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको संयोजक गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई सुम्पेको थियो। वैदिक कालमा हिमालयको काखमा ऋषिमुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्तप्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो। योग दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मानिस शारीरिक र मानसिक रूपले स्वस्थ रहनका लागि योग महत्त्वपूर्ण माध्यम भएको उल्लेख गरेका छन्। नेपालमा भूकम्प र बाढी पहिरोका कारण भएको क्षतिको पुनर्निर्माणका लागि 1 खर्ब 1 अर्ब लागत लाग्ने अनुमान गरिएको छ, जसका लागि झन्डै 3 वर्ष लाग्ने बताइएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास सङ्घ सरकारले बनाउने छ भने बाढी पहिरोको हकमा 3 तहकै सरकारको लागत रहने भएको छ।
सरकारले भूकम्प र बाढी पहिरोपछिको पुनर्निर्माणको काम 2084 असारभित्र सक्ने गरी पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। यी सम्पूर्ण क्षतिको पुनर्निर्माणका लागि कम्तीमा 1 खर्ब 1 अर्बको प्रारम्भिक लागत अनुमान गरिएको छ। पश्चिम नेपाल भूकम्प र मनसुनजन्य विपत्तिका कारण भएको क्षति, सडक, पुल तथा यातायातसँग सम्बन्धित संरचना 381, सरकारी भवन तथा सहरी पूर्वाधार 176वटा र खानेपानी तथा स्वच्छता 813 संरचनाको क्षति, विद्युत वैकल्पिक ऊर्जा र सिँचाइ 2119, निजी आवास 1,15,558, शैक्षिक संरचना 1562, 90वटा स्वास्थ्य संरचनामा क्षति, पुरातात्विक संरचना 33 गरेर जम्मा 1,20,732 संरचनामा क्षति पुगेको छ।
यी सम्पूर्ण संरचनाको पुनर्निर्माणका लागि 1 खर्ब 1 अर्ब 12 करोड लागत लाग्ने अनुमान गरिएको छ। यसको पुनर्निर्माणका लागि निजी आवासतर्फ केन्द्रीय सरकारले जिम्मा लिएको छ भने अन्य संरचना निर्माणका लागि तिनै तहको सरकारको समन्वय तथा लागतमा निर्माण सम्पन्न गर्ने योजना तयार भएको छ। 1,15,000 निजी आवास पुनर्निर्माण गर्नका लागि मात्रै 40 अर्ब र सडक, राजमार्ग र पुल निर्माणका लागि 29 अर्ब लागत लाग्ने भएको छ। यिनै संरचनाको निर्माणका लागि चालु आर्थिक वर्षबाटै क्रमशः बजेट निकासा गर्ने र अन्तर्राष्ट्रिय दाताबाट समेत स्रोत जुटाउने निर्णय भएको छ। जसअनुसार पुनर्निर्माणको काम 2083-84 भित्र सक्ने लक्ष्य राखिएको छ।
स्थायी आवास पुनर्निर्माणमा 4 लाख 3 4 5 4 लाख होइन त, 4 लाखको चाहिँ क्याटेगोरीमा ती जिल्लाहरू पर्दछन् र त्यसमा चाहिँ 4 लाख सुरुमा एकदमै अनकन्डिसनल पाउने भनेको जग बसाल्नुभन्दा अगाडि सम्झौता गर्ने बित्तिकै 50,000 पाउने भन्ने विषय हो। यो विषय जसरी हामीले अघिल्लो पटक पुनर्निर्माण प्राधिकरण अन्तर्गत बनेका घरहरूमा चाहिँ हामीले विभिन्न 3 किस्ताको चाहिँ प्रावधान गरेका चाहिँ थियौँ। अहिले पनि चाहिँ जाने त्यो 3 किस्तामै चाहिँ जान्छ त्यो रकम। अब यहाँनिर अलिकति कन्फ्युज चाहिँ हामी कहाँनिर हुनु हुँदैन भन्दा त्यति बेला अस्थायी आवासको लागि चाहिँ प्रबन्ध चाहिँ थिएन। अहिले अब हामी कसरी जाँदैछौँ भन्दाखेरि घटना घट्ने बित्तिकै स्थायी आवास पुनर्निर्माणको प्रक्रियाका लागि केही टाइम लाग्छ भनेर 50,000 अहिले अस्थायी आवासको लागि चाहिँ रकम जान्छ।
प्राधिकरणले 2079को डोटी भूकम्पमा क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि मागबाट लाभग्राही छनौट गरी किस्ता निकासा गर्ने भएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास निर्माणमा केन्द्र सरकारले 100% लगानी गर्नेछ, तर बाढी, पहिरो, आगलागी लगायत विपदबाट क्षतिग्रस्त निजी आवासमा भने केन्द्रले 50, प्रदेशले 30 र पालिकाले 20% लागत बेहोर्ने भएको छ। सरकारले भूकम्प र बाढी पहिरोबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको पहिलो पटक होइन। गत कार्तिक पहिलो साता गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बसेको छुट्टा छुट्टै बैठकले पनि क्षतिको विस्तृत मूल्याङ्कन एवं पुनर्निर्माणमा लाग्ने बजेटबारे आंकलन डीडीए गर्न विपद व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिएको थियो। लगत्तै प्राधिकरणले अर्थ मन्त्रालयसँग 28 करोड बजेट पनि मागेको थियो, तर हालसम्म बजेट विनियोजन भएको छैन।
अमेरिकी डलरको भाव वृद्धि भई हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर बलियो भन्दा अन्य विदेशी मुद्राको मूल्य पनि आज वृद्धि भएको छ। अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 23 पैसा र बिक्री दर 138 रुपैयाँ 83 पैसा कायम भएको छ। हिजो अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा थियो। तोकिएको विनिमय दर अनुसार युरोपियन युरो एकको खरिद दर 140 रुपैयाँ 86 पैसा र बिक्री दर 141 रुपैयाँ 47 पैसा तोकिएको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 167 रुपैयाँ 59 पैसा र बिक्री दर 168 रुपैयाँ 32 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपैयाँ 77 पैसा र बिक्री दर 151 रुपैयाँ 42 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 98 पैसा र बिक्री दर 85 रुपैयाँ 35 पैसा। क्यानाडियन डलर एकको खरिद दर 95 रुपैयाँ 80 पैसा र बिक्री दर 96 रुपैयाँ 22 पैसा तोकिएको छ। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 56 पैसा र बिक्री दर 101 रुपैयाँ निर्धारण गरिएको राष्ट्र बैंकले जनाएको छ। जापानी येन 10 को खरिद दर 8 रुपैयाँ 79 पैसा र बिक्री दर 8 रुपैयाँ 82 पैसा। चिनिया युआन एकको खरिद दर 18 रुपैयाँ 85 पैसा र बिक्री दर 18 रुपैयाँ 93 पैसा तोकिएको छ। साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 82 पैसा र बिक्री दर 36 रुपैयाँ 98 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 92 पैसा र बिक्री दर 38 रुपैयाँ 8 पैसा कायम भएको छ। भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय हितको मूल उद्देश्यका लागि सबै एकजुट भएर अघि बढ्न राष्ट्रपति पौडेलको आह्वान। सुशासन, विकास र शान्ति नै जनताको अभिष्ट भएको जिकिर। माघे संक्रान्ति देशभर धुमधामसँग मनाइँदै घिउ, चाको एवं तरुल लगायत कन्दमूल खाने चलन। थारू र मगर समुदायमा विशेष रौनक। आज 10औं राष्ट्रिय योग दिवस। स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरेर मनाइँदै।
अमेरिकाको लस एन्जलसमा फैलिएको आगो अझै नियन्त्रण बाहिर, आगो निभाउन 5000 भन्दा बढी जनशक्ति परिचालन। र मौसमका कारण जय ट्रफी पुरुष एलिट कपको फाइनल खेलमा ढिलाइ, मौसममा सुधार आए लगतै नेपाल पुलिस र त्रिभुवन आर्मी मैदानमा उत्रिने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।